कार्यक्रम संवादवाणीमा हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। प्रतिनिधि सभा दोस्रो पटक सर्वोच्च अदालतको फैसलाबाट पुनर्स्थापित भएसँगै एमाले भित्रको विवाद गहिरिएको छ। असार 3 गते संसद अधिवेशन प्रारम्भमा नै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनुभयो र उहाँले एमालेका 83 मतका विरुद्ध 165 मत प्राप्त गर्नुभयो। उहाँले प्राप्त गरेको यो 165 मतमा नेकपा एमालेको माधव नेपाल समूहका 22 जना सांसदको मत समेत जोडिएको थियो र यो घटनाले विभाजित जनता समाजवादी पार्टी सबैलाई एक हुन प्रेरित गर्यो र उहाँहरूले पनि प्रधानमन्त्रीलाई सबैले विश्वासको मत दिनुभयो। यो परिवेशपछि यति बेला नेकपा एमालेमा एकता वा विभाजन यो विषय अहिले पनि प्रष्ट हुन सकेको छैन। माधव नेपाल पक्षका 22 भाइमध्येका एक मेटमणि चौधरीसँग हामी यही सेरोफेरोमा रहेर आजको संवाद गर्नेछौँ। दाङ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा उहाँ विजयी हुनुभएको हो। कार्यक्रममा यहाँलाई म हार्दिक स्वागत गर्दछु मेटमणि चौधरीजी।
नमस्ते।
नेकपा एमालेमा एकताका कुरा निरन्तर भइराखेका छन्। यद्यपि नेकपा एमाले भित्रको विभाजन पुस 5 गतेको प्रतिनिधि सभा विघटन गर्ने घटनाबाट प्रारम्भ भएको हो र त्यस यताका दिनमा एकताका कुरा भइराख्ने तर एकता नहुने स्थिति सिर्जना भइराखेको छ। किन?
नेकपा एमाले एक ठाउँमा आउने कुरा अथवा एकता हुने कुरा त सम्भावनामा देखिरहेको छैन।
किन?
किनकि जसले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ उहाँले नै नेकपा एमालेको एकता चाहनु भएको छैन। तपाईँले विगतदेखि अहिलेसम्मको उहाँको एक्टिभिटी हेर्नुभयो भने केपी ओली कुनै पनि हालतमा नेकपा एमालेलाई विभाजन गर्ने पक्षमा हुनुहुन्छ। हामी थाहा नपाइकन नेपाल नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता भयो। पछि 77 साल फाल्गुन 23 गते सर्वोच्च अदालतले तिमीहरू अलग अलग पार्टीमा बस, आफ्नो आफ्नो पार्टीमा जाऊ भनिसकेपछि त्यो दिन केपी ओलीले सर्वोच्चले यसो भन्यो अब एकै ठाउँ बसौँ भन्नुपर्ने ठाउँमा 28 गतेको दिन आफ्नो गुटका मान्छेहरूको मात्रै बैठक बोलाएर आफू र महासचिवलाई जोगाएर आफूसँगै निर्वाचित भएका पदाधिकारीहरूलाई भङ्ग गर्ने काम गर्नुभयो, विघटन गर्ने काम गर्नुभयो। त्यसपछि नेकपा एमालेसँग कुनै पनि प्रकारको साइनो सम्बन्ध नभएका 23 जनालाई केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो। जबकि एमालेको केन्द्रीय कमिटीको सदस्य हुनको लागि 15 वर्ष 12 वर्ष सदस्य लिएको हुनुपर्छ। त्यसपछि माधव नेपाल समूहका प्रदेश इन्चार्ज हुनुभएका जो जो हुनुहुन्थ्यो उहाँहरूले हटाएर आफ्ना गुटका मान्छेहरूलाई मात्रै राखेर प्रदेश इन्चार्ज बनाउने काम गर्नुभयो। भनेपछि जब सर्वोच्च अदालतले नेकपा एमालेलाई एक ठाउँमा जाऊ भनिसकेपछि एमाले एक ठाउँमा भइहाल्छ भनेर हतार हतार उहाँले 3वटा निर्णय गर्नुभयो। त्यसपछि दोस्रो पटक केपी ओलीले नेतृत्व गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई सर्वोच्चले खारेज गर्यो। पछि ओलीले के गर्नुभयो भने भ्याकेटमा जानुभयो त्यसको विरुद्धमा। उनले हामीलाई नेकपा एमाले ओलीले नेतृत्व गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी ठिकै छ, माधव नेपाल समूहहरू आउनु पर्दैन भनेर भ्याकेटमा जाने काम गर्नुभयो। त्यसपछि नेकपा एमालेको बीचको एकतालाई कायम गर्नको लागि फेरि 10 जनाको एउटा कार्यदल बन्यो। कार्यदलले लगभग टुङ्ग्याउने टुङ्ग्याउने तयारी गरिरहेको थियो। केपी ओलीले फेरि माधव नेपाललाई पुच्छर लगायतका अनेक खालका लान्छना लगाएर आफ्ना भनाइहरू राख्नुभयो। यसरी पटक पटक जब नेकपा एमाले मिल्ने पोजिसनमा पुग्छ, मिल्ने ठाउँमा पुग्छ, केपी ओली भाँड्छन्। त्यसैले जो पार्टीको अध्यक्ष हो, जो पार्टीको अगुवा हो, नेता हो, नेतृत्व हो, उसैले नेकपा एमालेलाई एकता हुन दिने ठाउँमा नभएपछि नेकपा एमाले एकता हुने त कुरै छैन। एमाले एकता हुँदैन।
तर दुईटै नेताहरूले, माधव नेपालले पनि र खड्ग ओलीले पनि एकताको कुरा गर्न चाहिँ छाड्नु भएको छैन नि त। एकताका प्रयास भइराखेका छन् भन्नुभएको छ। कहिलेकाहीँ उहाँहरू बीच वार्ता पनि हुन्छ, कहिले भौतिक रूपमै हुन्छ, कहिले टेलिफोन वार्ता हुन्छ।
होइन, अहिले त माधव नेपाल र खड्ग प्रसाद ओलीको बीचमा कुनै पनि वार्ताहरू हुन सकेको छैन। माधव नेपालको एउटा शर्त के छ भने जबसम्म केपी ओली प्रतिनिधि सभा विघटन गरेको विषयलाई नेपाली जनताहरूसँग, नेपालको कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूसँग सार्वजनिक रूपमा माफी माग्दैनन्, त्यस बेलासम्म केपी ओलीसँग कुनै पनि प्रकारको वार्ता हुँदैन भनेर भनिसक्नु भएको छ। तर पनि केपी ओली र माधव नेपालको बीचमा वार्ता भइरहेछ भनेर अनेक खालका स्याल हुइयाहरू मचाउने काम भइरहेको छ। यो परिस्थितिको सिर्जना गर्ने मान्छे भनेको केपी ओली हुन्। त्यसैले केपी ओलीले जबसम्म जनताहरूसँग अथवा कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूसँग मैले गल्ती गरेको थिएँ जानेर या अन्जानमा कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताहरूको वितृष्णा जगाउने खालको काम, त्यो खालको भूमिका मैले निर्वाह गरेँ। त्यसपछि नेपालको संविधानलाई एक पटक होइन दुई दुई पटक धुजा धुजा बनाउने गरी म विघटन गरेँ। यो सबै विषयलाई माफी नमाग्दासम्म नेकपा एमालेको बिचमा एकताको सम्भावना म देख्दैन। त्यसैले यो काम माफी।
तर के भयो भने 5 जना माधव नेपाल पक्ष र 5 जना केपी ओली पक्षको 10 जनाको कार्यदल बन्यो र कार्यदलले 10 बुँदे सहमति गर्यो। त्यो सहमतिमा ओलीले चाहिँ समर्थन जनाउनु भयो, माधव नेपालले जनाउनु भएन, किन?
होइन, ओलीले पनि समर्थन कहाँ जनाउनु भएको छ र?
अनुमोदन त गराउनु भयो नि त बैठकबाट त्यो कुरालाई।
होइन, अनुमोदन त उनको टिमले पो गरेको हो त। र फेरि वार्ता भन्ने बित्तिकै दुईटै पक्षको विन विनको पोजिसन हो नि त। वार्ता, सहमति, सहकार्य, एकता भनेपछि दुवै पक्षको विन विनको पोजिसन हो। आज जसलाई वार्ताको लागि जिम्मेवारी दिएको थियो उहाँहरूलाई जे मन लाग्छ त्यो गर्नको लागि जिम्मेवारी त दिएको होइन। हामीले भनेको के हो भने नेकपा एमाले अबको सहमति, सहकार्य, एकताको लागि पहिलो बटन लाइन नेकपा एमाले हुनुपर्छ भन्ने कुरा हामीले सुरुदेखि उठाइरहेका छौँ। नेकपा एमाले भनेको 2075 साल जेठ 2 गते, त्यस बेलाको कमिटी सङ्ख्या भनेको 203 जनाको। तर केपी ओली अथवा वार्ताका कमरेडहरूले के गरिराख्नु भएको छ भने नेकपा एमाले पनि भन्ने, जेठ 2 गते पनि भन्ने, तर जेठ 3 गते केपी ओलीका एकलौटी गुटका मान्छेलाई मात्रै 44 जना थप्ने काम गर्नुभएको थियो, केन्द्रीय कमिटीको सदस्य बनाउनु भयो। ती 3 गते थपिएका केन्द्रीय कमिटीका सदस्य पनि नेकपा एमाले हुन्। जुन बेला हामीले नेपाल कम्युनिस्ट पार्टी भइसकेका थियौँ, नेकपा एमाले खारेज भइसकेको थियो, माओवादी केन्द्र खारेज भइसकेको थियो। त्यसपछि 2077 साल फाल्गुन 28 गते केपी ओलीका गुटका मान्छे मात्रै बसेर 23 जना एमाले नभएका मान्छेहरूलाई केन्द्रीय कमिटीको सदस्य बनाए। ती 23 जना समेत नेकपा एमाले हो भनेर उहाँहरूको लजिक छ। अब नेकपा एमाले भन्ने अनि 2 वर्ष पछाडि निर्णय गरेका केन्द्रीय कमिटीका सदस्यहरू पनि नेकपा एमाले हुन् भनेर मिल्छ त? 3 वर्ष पछाडि हराउन र त्यस कारणले बटम लाइन त एक ठाउँबाट सुरु गर्नु पर्यो नि त। त्यसैले वार्ता गर्ने कमरेडहरूले पनि जे मन लाग्छ त्यो गर्नको लागि पठाएको त होइन, व्यवस्थापन गर्नको लागि, सम्पन्न गर्नको लागि, निर्णयमा पुग्नको लागि, निर्णय गर्नको लागि त्यो ठाउँमा त्यसको लागि नै वार्ताको लागि पठाएको। त्यसैले यसमा माधव नेपाल त्यो त फेरि वार्ता टोली त एउटा ड्राफ्ट नै तयार पारेको थियो, फाइनल डिसिजन या फाइनल एग्रिमेन्ट पेपर त होइन। फाइनल एग्रिमेन्ट पेपर नभइसकेपछि त्यसमा माधव नेपालका पनि केही असन्तुष्टिहरू थियो होला, अथवा असन्तुष्टि भन्दा पनि करेक्सन गर्नुपर्ने कुरा थियो होला, केपी ओलीको पनि के थियो होला। अनि अहिले खास मुख्य कुरा भनेको माधव नेपाल र केपी ओली भइसकेपछि उहाँहरूको सहमति बेगर सहमति गर्ने कुरा त बेठिकै हो नि। फेरि
तैपनि त्यो कार्यदलको कुरा अस्वीकार गर्दा गर्दै पनि माधव नेपालले चाहिँ एकताका पक्षमा आफ्नो सन्देश त दिइराख्नु भएको छ, एकताका लागि प्रयास त गरिराख्नु भएको छ।
हो, माधव कुमार नेपालले यति धेरै नेकपा एमालेको बिचमा कुनै पनि प्रकारको विभाजन नहोस् भनेर धेरै सिरियस हुनुहुन्छ माधव कुमार नेपाल। हामीले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले विश्वासको मत माग्दा पनि हामी सबै माधव नेपाल समूहका साथीभाइहरूले अथवा मान्यज्यूहरूले किन विश्वासको मतको पक्षमा भोट हालेनौँ भन्दाखेरि नेकपा एमालेलाई मिलाउन सक्ने केही स्पेस छ भने त्यो स्पेस बाँकी राख्नुपर्छ, त्यही स्पेसमा टेकेर फेरि नेकपा एमाले मिलाउनु पर्छ भन्ने मान्यताको साथ करिब करिब 14-15 जना कमरेडहरूले भोट हाल्नु भएन, केपी ओलीले पनि भोट हाल्नु भएन, यता सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाले माग्नु भएको विश्वासको मतको पक्षमा पनि भोट हाल्नु भएन। भनेपछि नेकपा एमालेलाई मिलाउन सकिन्छ, मिलाउनको लागि स्पेस बाँकी राख्नुपर्छ भनेर हामीले त्यो काम गरेको। तर ओलीसँग नजिक रहनुभएका ओलीका कार्यदलका कमरेडहरू घाँटी सुक्ने गरी बेठिक कुरा त्यही दिन संसदमा बोल्नुभयो। त्यसैले सिरियस को छ भन्ने कुरा तपाईँ जस्ता सञ्चारकर्मीहरू अथवा पत्रकार मित्रहरू मात्रै होइन, सारा देश दुनियाँले थाहा पाउने गरी बुझ्ने गरी त सबैले हेरिराख्नु भएको छ। त्यसैले हामीले अन्तिम समयसम्म प्रयास गर्छौँ, प्रयास गर्दा गर्दै पनि मुख्य नेता नै नेकपा एमाले मिल्न नदिने कुरा गरिसकेपछि कहिले माधव नेपाललाई नो इन्ट्री भन्ने, कहिले के भन्ने, कहिले लाल गद्दार भन्ने, कहिले अनेक शब्दले प्रयोग गर्नले उहाँहरूलाई जोडेर कुरा गर्ने हो भने नेकपा एमालेको बिचमा एकता कसरी हुन सक्छ? त्यसै तपाईँ बुझ्नुहोस्, यहाँको रेडियो सुन्ने सबैलाई म अनुरोध गर्न चाहन्छु, केपी ओली नेकपा एमाले एकता कुनै पनि हालतमा हुन दिँदैन।
तर अहिले जुन कार्यदलमा रहेका तपाईँहरूको पक्षका सदस्यहरूको मनोविज्ञान चाहिँ के हो? उहाँहरू हामीले मिलायौँ, एकदमै मिलाउँछौँ, मिलाउने कोसिसमा छौँ भनेर फेरि पनि भनिराख्नु भएको छ। तपाईँको मनोविज्ञान र उहाँहरूको मनोविज्ञान फरक हो?
होइन, हाम्रो सबैको मनोविज्ञान एउटै हो। मेरो मनोविज्ञान के हो भने केपी ओली कुनै पनि हालतमा एकता हुन दिनुहुन्न भनेर मेरो मनोविज्ञान छ र उहाँहरूको मनोविज्ञान पवित्र मनोविज्ञान छ, हामी केपी ओलीलाई कन्भिन्स गर्न सक्छौँ भन्ने कुरा छ। विष्णु पौडेलको पनि त्यस्तै छ, प्रदीप गेवाली कमरेडको त्यस्तै छ, सुभाष नेमाङको त्यस्तै छ। तर यहाँहरूको पवित्र मन आत्मा चाहनाले मात्रै नेकपा एमाले एकता हुँदैन। एकता गर्नको लागि सबैभन्दा पहिले केपी ओली तयार हुनुपर्छ। केपी ओली तयार छैनन्। अब केपी ओली नै तयार नभएपछि मिल्न थालेपछि अनेक कुरा गरेर माधव नेपालमाथि आक्रमण गर्ने अनि पार्टी एकता हुने कुरा कसरी सम्भव हुन्छ? त्यो सिरियस जो हुनुपर्ने हो, गम्भीर जो हुनुपर्ने हो, लचकता जसले देखाउनु पर्ने हो, बेठिक जसले गरेको छ उसले करेक्सन पो हुनुपर्छ त, अथवा एक्सक्युज गर्नु पर्यो, म मिस्टेक गरेँ, म गल्ती गरेँ भन्दा के बिग्रिन्छ?
मान्छेको हाइट अथवा वेट घट्ने त होइन होला, केपी ओली कमजोर बन्ने त होइन होला, तर गल्ती गर्ने, संविधानमा नभएको चिज गर्ने, राष्ट्रपति जस्तो गरिमामय संस्थालाई मिसयुज गर्ने, बदनाम गराउने, अनि अहिले त्यही मान्छेको स्वर ठुलो हुने कुरा, त्यही मान्छे एकदम अझ ठुला ठुला कुरा गर्ने कुरा सुहाउँछ? त्यो त सुहाउँदैन। त्यसैले तपाईँ बुझ्नुहोस्, केपी ओली पार्टी एकता हुन दिँदैन।
त्यसो भए तपाईँहरू के गर्नुहुन्छ त? सरकारमा सहभागी हुनुहुन्छ अब?
अब सरकार हामीले निर्माण गर्यौँ। सरकार निर्माण गर्नुको एउटै मात्रै उद्देश्य हो, प्रतिनिधि सभा पुरै कार्यकाल टिकोस्, सरकारले ल्याएको बजेट पास हुन सकोस्, सरकारले ल्याएको अरू नीति कार्यक्रमहरू पास हुन सकोस्, त्यसको लागि सरकार बलियो बन्नुपर्छ।
नीति कार्यक्रम,
यसको मतलब फेरि पनि देउपाप्रति धेरै आशा अपेक्षा गरेर भन्दा पनि सरकार पुरै कार्यकाल टिकोस्, अदालत सर्वोच्च अदालतको सम्मान होस्, संविधानको सम्मान होस् र फेरि पनि केपी ओली जस्तो अरू सन्की शासकहरू आए भने प्रतिनिधि सभा भङ्ग हुन नपाओस् भन्ने उद्देश्यको साथ आएको कारणले हाम्रो उपस्थिति सरकारमा सहभागी हामी हुन्छौँ। अब हप्ता दिन लाग्ला या 2-4 दिन लाग्ला या सँगै होला, तर सरकारमा हाम्रो सहभागी हुन्छ। र पार्टी एकताको विषयमा सरकारमा सहभागी बन्ने कुराले फेरि पार्टी एकताको ढोका बन्द भयो भनेर डिक्लियर होइन, घोषणा होइन, त्यो खालको मान्यता होइन। सरकारमा सहभागी पनि हुने, पार्टी एकताको ढोकालाई खुल्ला पनि राख्ने।
तर
पछि पार्टी एकता भयो, पार्टी एकता भइहाल्यो भयो भने फेरि पनि एउटा पोलिसी बन्छ, पोलिसीको आधारमा अगाडि बढ्ने, तर प्रतिनिधि सभा चाहिँ पुरै कार्यकाल टिक्नुपर्छ भन्ने कुरा हो।
तर तपाईँहरू सरकारमा सहभागी हुन जाँदै गर्दा नेकपा संसदीय दलले तपाईँहरूलाई निष्कासन गर्ला नि त फेरि।
तपाईँले नेपालको संविधानको धारा 76 को 5 मा, धारा 1 मा बहुमत प्राप्त दलले सरकार बनाउने भन्ने कुरा छ। 2 मा दुई वा दुई भन्दा धेरै दल मिलेर बहुमत सो गर्ने र सरकार बनाउने। 3 मा सबैभन्दा लार्जेस्ट पार्टी, दुईटा दलले पनि मिलेर सरकार नबनाएपछि या एउटा दलको बहुमत नभएपछि सबैभन्दा लार्जेस्ट पार्टीले सरकार बनाउने र उसले 30 दिनभित्र विश्वासको मत लिने धारा उपधारा 4 मा छ। अब 4 सम्म राजनीतिक दल, राजनीतिक दलहरूको व्हिप, संसदीय दलको व्हिप, संसदीय दलले निर्देशन आफ्ना सांसदहरूले गर्न सक्छ। तर यो कुनै पनि प्रोसेसहरूमा सरकार बनाउन सक्ने पोजिसन नभएपछि हामीले धारा 3 मा गयौँ। धारा 3 मा सबैभन्दा लार्जेस्ट पार्टीको हैसियतले केपी ओलीले सरकार बनाउनु भयो। 30 दिनभित्र उहाँले विश्वासको मत पाउनु भएन। विश्वासको मत नपाएपछि हामी धारा 5 मा गयौँ। धारा 5 मा के भनेको छ भने प्रतिनिधि सभाको कुनै पनि एकजना सदस्य भनेको छ। भनेपछि कुनै पनि एकजना सदस्य भनेपछि जोसुकै, चाहे राप्रपाको मान्छे या गिलास चिन्ह, जोसुकै यदि विश्वासको मत 30 दिनभित्र लिन सक्ने पोजिसन हुन्छ भने जोसुकै होस् उसले प्रधानमन्त्री बन्ने र सरकार निर्माण गर्न सक्छ। र एउटा स्वतन्त्र व्यक्ति प्रधानमन्त्री बन्न सक्छ भने एउटा स्वतन्त्र व्यक्ति मन्त्री बन्न नपाउने कुरा हुन्छ?
तर तपाईँलाई त भोलि पनि फेरि पार्टीले के भन्छ भने तपाईँ एमालेको सदस्य हो, त्यसकारण एमाले प्रतिपक्षमा बस्छ र एमालेको पक्षमा तपाईँले मतदान गर्नुपर्छ भन्ने त अब हुन सक्ला नि संसदीय दलको।
त्यसैले अब त्यो हुँदैन, धारा 5 मा आइसकेपछि त्यो हुँदैन।
भनेको त्यसो भए मेटमणि चौधरी एउटा सांसदको हैसियतमा सरकारमा सहभागी हुन सक्छ।
सक्छ। प्रधानमन्त्री स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन सक्छन् भने एउटा सांसद स्वतन्त्रको हैसियतले मन्त्री हुन पाउँदैन, मन्त्री हुन सक्छ। अब यसपछिको त दलीय जुन मान्यता थियो, हामीले धारा 76को 4 देखि त विदाई गरिसकेका छौँ। अब 5मा आएर, 6मा आएर, 7मा आएर अहिले हामी 5 देखि 6, 6मा 30 दिनभित्र विश्वासको मत लिन पाउने कुरा थियो, लिनुपर्ने छ, त्यो 6 पनि हामी क्रस गरिसकेका छौँ। अब हामीले मानौ 7मा आइसकेपछि यदि विश्वासको मत पाउन सक्ने पोजिसन भएन या सरकार अल्पमतमा पर्यो भने 7मा आइसकेपछि मात्रै अथवा सरकार कुनै पनि हालतमा बन्न सक्ने पोजिसन भएन भने मात्रै हामीले प्रतिनिधि सभा विघटन हुन पाउँछ, सक्छ र प्रधानमन्त्रीले निर्वाचन डिक्लेयर गर्न पाउँछ। त्यो संवैधानिक व्यवस्था अनुसारै हुन्छ। तर हामी के भन्दैछौँ भने 5 वर्षको लागि इलेक्टेड भएका प्रतिनिधि सभा 5 वर्ष पुरै कार्यकाल टिक्नुपर्छ। र दोस्रो कुरो, सर्वोच्च अदालतको पनि एउटा फैसला गरेको छ, भोट हालेकै कारणले सांसदहरूलाई कारवाही नगर्नु, नगराउनु, त्यो खालको आदेश गरेको छ। त्यसैले सर्वोच्च अदालतको फैसलालाई बेस मान्ने हो भने र नेपालको संविधान 2072 को 76 को 5, 6, 7 लाई आधार मान्ने हो भने हामीलाई कारवाही गर्न सक्ने ठाउँमा कोही छैन। अब संसदीय दलको व्हिप लाग्ने कुरा, केन्द्रीय कमिटीले यही कारण देखाएर कारवाही गर्ने कुरा सक्यो। यो च्याप्टर क्लोज हामी गर्यौँ,
त्यसो भए तपाईँहरू सरकारमा जाने वा नजाने कुराले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भनिराखेको छ, कहिले निर्णय गर्नुहुन्छ तपाईँहरू?
त्यो हाम्रो कारणले होइन। आज तपाईँले सोध्नुहोस्, माओवादीका कमरेडहरूलाई पनि उहाँहरूले पनि फाइनल सूची बनाउन सक्नु भएको छैन। काङ्ग्रेसलाई सोध्नु, जो प्रधानमन्त्री हुनुहुन्छ उहाँकै पार्टीले सोध्नुभयो भने पनि उहाँभित्र पनि कन्फ्लिक्ट छ, सूची तयार छैन। जसपभित्रको पनि समस्या त्यस्तै छ। त्यसैले जुन दिन काङ्ग्रेसले, माओवादी केन्द्रले, जसपले अथवा जनमोर्चाले आफ्नो सूची तयार पार्छ त्यो दिन हामी पनि आफ्नो सूची दिन्छौँ। यसमा त कुनै समस्या छैन, दुविधै छैन। सरकारमा हामी
तर मन्त्री परिषद गठन गर्न गरिएको ढिलाइले गर्दाखेरि सरकारका बारेमा आलोचना सुरु भइसकेका छन्। त्यसो हुँदा तपाईँहरू भन्नुहुन्छ हाम्रो कारणले होइन, काङ्ग्रेस अर्को पक्षले भन्छ हामी माधव नेपाललाई पर्ख र हेरको स्थितिमा छौँ।
होइन, यो त आफ्नो कमजोरीलाई ढाक्नको लागि, छोप्नको लागि यस्ता प्रतिक्रियाहरू आउँछ। र विगतमा पनि त प्रधानमन्त्री माघमा हामी बनायौँ, फागुन चैत्रतिर हामीले त्यो मन्त्रीमण्डल पूर्णता गऱ्यौँ। 2 महिना 3 महिना त्यसै बेला पनि लागेको थियो। एउटै पार्टी हुँदा त त्यो खालको अप्ठ्यारो हामीले झेल्नु पर्यो भने अहिले 4-5वटा पार्टी सरकारमा हामी जानेछौँ, 4-5वटा पार्टीको बिचको गठबन्धन छ। त्यसैले यसलाई धेरै मेजर सब्जेक्टको रूपमा लिनु हुँदैन, यो सामान्य सब्जेक्ट त हो र यसलाई हामीले अब चाँडै 2-4 दिनभित्र यसलाई सम्बोधन गर्छौँ, व्यवस्थापन गर्छौँ।
त्यसो भए अब नेकपा एमालेको माधव नेपाल पक्ष सत्तामा जाने कुरामा कुनै दुविधा छैन भनेर आम नागरिकले बुझ्दा हुन्छ तपाईँको कुराबाट?
यदि प्रतिनिधि सभालाई पुरै कार्यकाल टिकाउने हो भने, सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने हो भने, त्यसपछि संविधानलाई सम्मान गर्ने हो भने र अर्को पटक यस्तै खालका सन्की शासकहरू आएर प्रतिनिधि सभा भङ्ग गर्न नसकुन् भन्ने नजिर स्थापित गर्ने हो भने सरकारमा हाम्रो सहभागी हुन्छ, हामी जान्छौँ र यही कुरा जनताले बुझ्दा हुन्छ।
त्यसो भए अब त्यसका लागि गृह कार्यहरू पर्याप्त नभएका हुन्, कुन पार्टीले कति मन्त्रालय लिने भन्ने कुरामै अड्किएको हो विषय?
छैन, अराउन्ड सबै राजनीतिक दलले 6, 5, 6 को सङ्ख्यामा हो। 25 जना भन्दा धेरै हामी मन्त्री बनाउन सक्दैनौँ। त्यसैले 4वटा पार्टी अनि जनमोर्चा सेट गर्ने हो भने 5वटा पार्टी, सबै पार्टीको जनमोर्चा बाहेक सबै राजनीतिक दलको अब लगभग लगभग धेरै भास्ट डिफ्रेन्सेस सङ्ख्या छैन। त्यसैले हाम्रो सङ्ख्या भनेको 4, 5, 6, 5, 6 कै सङ्ख्यामा रहन्छ। अब यसमा धेरै लुछाचुरी हुँदैन।
जस्तो तपाईहरूको केन्द्रीय समितिको बैठक अथवा स्थायी समितिको बैठक अथवा संसदीय दलको बैठक कसले निर्णय गर्ने हो? यो सबै चलायमान छ। तपाईँहरू कहिले स्थायी समिति बस्नुहुन्छ, कहिले सांसदहरूको बैठक भइरहेको छ, कहिले केन्द्रीय समितिको कुरा थियो, बुधबार केन्द्रीय समितिको बैठक बस्ने कुरा थियो, फेरि त्यो बिहिबार सरेको छ। त्यो ठ्याक्कै निर्णय चाहिँ कहाँबाट हुन्छ तपाईँहरूको?
यसमा खास निर्णय हामी भोलि नेकपा एमालेको हाम्रो समूहका केन्द्रीय सदस्य कमरेडहरूको कुरा मनोविज्ञान हामी बुझ्छौँ त्यसपछि भोलिको मिटिङमा।
बिहिबारको बैठकमा।
त्यसपछि यो विषय हाम्रो स्थायी कमिटीमा प्रवेश गर्छ। त्यसपछि स्थायी कमिटीले पनि माधव कमरेड नेपाललाई सूची बनाउने जिम्मा दिन्छ, सबै स्थायी कमिटीका कमरेडहरूको कुरा सुनेर, र माधव नेपालले सूची बुझाउनुहुन्छ मन्त्रीको लागि र त्यो फाइनल हुन्छ।
त्यसो भए अब यतातिर एकताको प्रयास जारी राख्ने र सरकारमा सहभागी हुने त्यो खालको निर्णय गर्ने हो तपाईँहरूले?
हो, तर के छ भने
तर तपाईँलाई विश्वास छैन एकता हुन्छ फेरि?
एकता त हुँदैन, तर पनि प्रयास त गर्नु पर्यो।
त्यो एकता नभइराख्दाखेरि भोलि त अब 17 महिनापछि चुनावमा जानु पर्ला, त्यो बेला तपाईँहरूको छुट्टै पार्टी बन्छ त्यसो भए अथवा कि अथवा अर्को कुनै गठबन्धन बन्छ?
केपी ओली लचकता देखाए भने हामी नेकपा एमालेमै रहन्छौँ। त्यसपछि नेकपा एमालेमा रहने मात्र होइन, सबै कम्युनिस्ट पार्टीको बिचमा एकता पनि हुन्छ, एकता गर्ने। यहाँ उपेन्द्र यादवले समेत पार्टी एकतामा सहभागी गर्ने। त्यसपछि चुनावमा मिल्न सक्ने जति सबैसँग गठबन्धन गर्ने, जस्तै नेपाली काङ्ग्रेसका काङ्ग्रेस मेजर पार्टी, अहिले त भन्नाले ठुलो पार्टी भन्दा हुन्छ, सरकारको नेतृत्व गर्ने पार्टी। अब लार्जेस्ट पार्टी त हाम्रो पार्टी एमाले नै हो। तर बहुदल व्यवस्थालाई संस्थागत गर्नको लागि, यो लोकतन्त्र प्रणाली संविधानलाई बचाउनको लागि अब हामीले विगतको जस्तो हामी त्यो खालको अभ्यास गर्नु हुँदैन। जस्तै विगतमा के भयो भने 15 सालमा 109वटा निर्वाचन क्षेत्रमध्ये 74 ठाउँमा काङ्ग्रेसले जित्यो, तर पनि काङ्ग्रेसले 15 महिनाभन्दा धेरै सरकार टिकाउन सकेन, चलाउन सकेन। 48 सालमा बहुमत काङ्ग्रेसले ल्यायो, फेरि पनि 3 वर्षभन्दा धेरै चलाउन सकेन। अनि 56 सालमा फेरि काङ्ग्रेसले ल्यायो, त्यो बेला पनि टिकाउन सकेन। 51 को निर्वाचनमा त अल्पमतको थियो हाम्रो एमालेको, चल्ने कुरै भएन। त्यसपछि 74 या 64 सालमा माओवादीले बहुमत ल्यायो, उसले पनि चलाउन सकेन। 74मा आएर हामी नेकपा एमाले निकै धेरै सिट सङ्ख्या जित्यौँ, हामीले पनि चलाउन सकेनौँ। भनेपछि एउटा च्याप्टर क्लोज के भएको छ भने एउटा पार्टीले मात्रै मुलुकलाई निकास दिन सक्ने रहेनछ भन्ने च्याप्टर क्लोज भएको छ। त्यसैले सबै राजनीतिक दलहरूको बिचमा एकता गर्ने, सहकार्य गर्ने, त्यो खालको मनोविज्ञान निर्माण गर्ने र मुलुकलाई निकास दिने गरी सबैको बिचमा एक खालको गठबन्धन निर्माण गर्ने त्यो म्यासेज, त्यो सन्देश, त्यो च्याप्टरको सुरुवात।
त्यो गठबन्धन हुँदै गर्दा यदि तपाईँहरूको एमालेको बिचमा एकता भएन भने त्यो गठबन्धनमा ओली पनि अटाउनुहुन्छ?
ओली अटाउनुहुन्न। ओली त कुनै पनि ठाउँमा अटाउनुहुन्न। सिस्टमलाई कोल्याप्स गरिने, प्रजातन्त्र नमान्ने, लोकतन्त्र नमान्ने, विधि नमान्ने, प्रणाली नमान्ने, कानुन नमान्ने त्यो व्यक्ति, त्यस्ता व्यक्तिहरू अटाउँदैनन्, अरू सबै अटाउनुहुन्छ।
हस्, आजको संवादमा सहभागी भइदिनु भएकोमा दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा नेकपा एमालेका तर्फबाट निर्वाचित सांसद मेटमणि चौधरीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोता तथा दर्शकहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।